पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारक मोर। हाम्रा स्वर्गीय पिता, हामीलाई जन्म दिने पिता, हामीलाई संसारमा पठाउने स्वर्गका पिता लाई र पिताको हृदयलाई हामीले बुझौँ। आज म तपाईँहरूको माझमा पिताको हृदयको बारेमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्नेछु। योभन्दा पहिला सन्त योहन्नाले लेखेको सुसमाचार 5:30 पदमा लेखेको छ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु भनेर प्रभु येशूले भन्नुभयो। यहाँ लेखेको छ, जे मलाई मेरा पिताले भन्नुहुन्छ म त्यही गर्छु भनेर प्रभु येशू ख्रिस्टले भन्नुभयो। अब पिताको हृदय पुत्रप्रति कस्तो छ भनेर जान्नको लागि चाहिँ तपाईँ र मैले परमेश्वरका पवित्र वचनहरूलाई चाहिँ याद गर्दै जानुपर्छ। प्रियहरू, कस्तो छ भन्दा यूहन्नाको किताब सन्त यूहन्नाले लेखेको यूहन्ना 14:18 उहाँले के भन्नुहुन्छ पिताले भन्दा, म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूकहाँ आउनेछु भन्नुभयो। येशूले भन्नुभयो म तिमीहरूलाई टुरा छोड्ने छैन। तर आज मण्डलीलाई, चर्चलाई टुरोपनको आत्माले सताइरहेको चाहिँ तपाईँ र मैले कता न कता भेट्छौँ। अर्को भाषामा भनौँ भने टुरोपनको आत्माले संसारलाई नै सताइरहेको छ भन्ने पनि हामीले थाहा पाउन सक्छौँ परमेश्वरको वचनबाट। येशूले के भन्नुहुन्छ भनेदेखि म तिमीलाई अथवा तिमीहरू सबैलाई टुरो छोड्ने छैन भन्नुहुन्छ। आज तपाईँ जताततै स्वतन्त्र चर्च, स्वतन्त्र छोराछोरी, स्वतन्त्र हुन मात्रै चाहन्छ जो पनि, चर्च पनि स्वतन्त्र, मानिसहरू देख्नुहुन्छ स्वतन्त्र हुन चाहन्छन्। वास्तवमा यो हुनु नै यो टुरोपन हो, अभिभावक बेगरको कुरा हो यो। वास्तवमा हामीले टुरो टुरी भनेको सुन्छौँ, जब हाम्रो मनमा एउटा सहानुभूति उत्पन्न हुन्छ टुरा टुरी भनेको सुन्दा, बिचरा यसको त कोही पनि रहेनछ भनेर तपाईँ र मैले त्यो शब्द सुन्ने बित्तिकै हामीले थाहा पाउँछौँ, होइन? हामीले यसको त कोही नभएको मान्छे रहेछ, यो त एक्लो मान्छे रहेछ भनेर हामीले चाल पाउँछौँ। अनि त्यस्ता मान्छेहरूप्रति त हाम्रो त हृदयमा त सहानुभूति जागेर आउँछ। सहानुभूति कोही छैन भनेपछि जब हामी परमेश्वरको वचन पढ्छौँ अनि हामीले टुराको बारेमा थाहा पाउँछौँ। टुरा टुरीको जीवनमा कसैको पनि, तपाईँले याद गर्नुहोस् है, कसैको पनि अधिकार हुँदैन। टुराटुरीहरू वास्तवमा उनीहरूको जीवनमा कोही पनि हुँदैन, उनीहरूले कसैलाई सोध्नु पनि पर्दैन, अभिभावक पनि हुँदैन, टुराटुरीको पक्षमा बोल्ने व्यक्ति पनि हुँदैन, टुराटुरीहरूलाई सुझाव सल्लाह दिने व्यक्ति पनि हुँदैन, सच्याउने व्यक्ति पनि हुँदैन। कुनै कुरा बिग्रियो भने वास्तवमा टुराटुरीहरूको बस्ने ठाउँ पनि हुँदैन। जहाँ पायो त्यहीँ बस्ने, अनि जे पायो त्यही खाने, जसको घरमा पुग्यो उसलाई मतलब हुँदैन, उसलाई जोसुकै होस् टुराटुरीले कसैलाई सोध्नु पनि पर्दैन, खोज्नु पनि पर्दैन, अराउने पनि हुँदैन, कराउने पनि हुँदैन। उनको जीवनमा कुनै प्रकारको अभिभावकत्व हुँदैन। तर परमेश्वरले के भन्नुहुन्छ? म तिमीहरूलाई चाहिँ टुराटुरी जस्तो छोड्दिनँ। टुराटुरी कस्तो हुन्छ भने नि, बाटोमा कसैको भोजन भतेरहरू केही लाउँदैछन्, मान्छेहरूले विवाह भोजहरू भइरहेछ, कुनै कुरा भएको छ भने टुराटुरीलाई त्यहाँ बोलाउनु पर्दैन, आफै स्वाट्टै जान्छ। त्यहाँ गएर कसैले नबोलाइकन खान थाली पनि हाल्छ, फेरि अर्को ठाउँमा जान्छ, त्यसै पनि गर्न सक्छ। उनीहरूको जीवनमा चाहिँ कुनै प्रकारको नियमहरू हुँदैन। टुराटुरीले विवाह गर्नु पर्यो भने कसैलाई सोध्नु पर्दैन, गरी पनि हाल्छ, छोडी पनि हाल्छ। छोड्दा पनि सोध्नु पर्दैन, गर्दा पनि छोड्नु पर्दैन। उसले कसैलाई कुनै कुरामा सोध्नु पर्दैन, उसको कोही पनि अगुवा अभिभावक हुँदैन। टुराटुरीलाई जहाँ जान मन लाग्छ त्यहीँ जान्छ, जे गर्न मन लाग्छ त्यही गर्छ। तर हामी बाबुहरू त्यस्तो हुनु हुँदैन। हामी हाम्रा बाबुहरू हुनुहुन्छ भनेर थाहा पाउनु, स्वर्गीय पिताको हामी अधीनमा छौँ, हाम्रा बाबुआमाको अधीनमा छौँ। आज हामीले सेवा सङ्गति गर्ने चर्च पनि त्यस्तै अवस्थामा भएर अगाडि बढिरहेका छ। चर्चमा पनि कति टुरोपनहरू आएको छ। आज चर्चमा जे जे गर्न मन लाग्यो मानिसहरू त्यही त्यही गरिरहेका छन्।
चर्चमा धार्मिक नियम नीति विधि विधान पनि हुँदैन। कति चर्चहरूमा लथालिङ्ग प्रकारले चर्चमा के अरे सेवा सङ्गतिहरू भइराखेको छ, अनुशासन छैन, कसैको हकडक त्यहाँ चल्दैन। त्यो रोमीको किताब हामी पढ्यौँ भनेदेखि रोमी 3:10-11 हामीले हेर्न सकौँ। यहाँ लेखिएको छ, जसो लेखिएको छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। 11ले भन्छ बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने पनि आज कोही छैन। आज हामीलाई अगुवा चाहिँदैन, आज हामीलाई अभिभावक चाहिँदैन, हामी आफै अभिभावक आफै अगुवाई गर्छौँ। आजको मितिमा चर्चमा अगुवाको जरुरत प्राय पर्दैन भन्ने सोचले चाहिँ विश्वासीहरू अथवा चर्चहरू अगाडि बढिरहेका छन्। मलाकी 4:6 हेऱ्यो भने त्यहाँ के लेखेको छ भने नि, बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु भनेको छ। जब अभिभावकपट्टि छोराछोरीको हृदय फर्किँदैन, जब विश्वासीहरूको अगुवाप्रति, अगुवाको विश्वासीहरूप्रति फर्किँदैन, त्यो भएन भने त एउटा श्राप पाउने कुरा पो गर्दछ वचनले त। आज साँचो र सत्य चर्चले आफ्नो बाबु खोज्छ, आफ्नो अगुवा खोज्नेछ। खोजेको छैन भने खोज्नु पर्यो। याद गर्नुहोस्, अहिलेको पुस्ता चाहिँ बाबु अगुवा विहीन भएर हुर्केको जस्तो छ। तर परमेश्वरले भन्नुभयो, म तिमीलाई टुरा टुरी छोड्दिनँ, एक्लै छोड्दिनँ। चर्चमा जब परमेश्वरले पितापनको सेवकाई फर्काएर ल्याउनुहुन्छ नि, तब हजारौँ हजार छोराछोरीहरू चर्चमा आउनेछन् र उनीहरूले भन्ने पाउनेछन्, हामीले हाम्रो बुवालाई भेटेका छौँ, हामीले हाम्रो अगुवालाई भेटेका छौँ, हामीले स्वर्गीय पितालाई भेटेका छौँ, हाम्रो अभिभावक भेटेका छौँ भनेर चर्चमा धेरै मानिसहरू आउनेछन्। आज बाबुहरू बुवाहरूको हृदय भएका मानिसहरू हुनुपर्नेछ चर्चमा। अनि सबै छोराछोरीहरू बाबुसँग अधीनमा अधिकारमा रहनेछन्, अनि छोराछोरीहरूले बाबुले भनेको मान्नेछन्। कोही पनि टुराटुरीहरू हुने छैन परमेश्वरको राज्यमा। किन भन्दाखेरि उहाँले के भन्नुभयो भने, म तिमीलाई टुराटुरीहरू छोड्दिनँ। यो परमेश्वरको पवित्र वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। म सबै बाबुहरूलाई यही कुरा अनुरोध गर्छु कि हामी परमेश्वरको वचनमा अडिएर बसौँ। बारकमोर।